Welcome back to JPD vlog. र आज पनि म कहाँ छु भनेर लोकेसन वाइज तपाईँहरूले देखिहाल्नुभयो होला। धरान 15 महादेव चोक, महादेव चोकदेखि अलि तलतिर सुसन रोड, सुसन रोडदेखि तल यो आउने 20 फिटको बाटो आउँछ र 20 फिटको बाटोमा आज पनि यही 20 फिटको बाटोमा एउटा जग्गा आएको छ र जुन जग्गाको भिडियो मैले ल्याएर आएको छु। जग्गा चाहिँ दुईवटा बाटोले छोएको छ। यता पनि तपाईँको यो प्लानिङ हो 20 फिटको बाटो र यता पनि 20 फिटको बाटो र यही बाटोले यही छोएको, यही पोलदेखि यही सिमाना, यहाँ सिमानादेखि उतातिर यहाँसम्म 30-32 फिट छ मुख होइन, 30-32 फिट। र यहाँदेखि सिधा अगाडि गएर उपर केराको रुखसम्म, त्यहाँदेखि उँभो गएर 9 धुर जग्गा आएको छ। यदि तपाईँहरूलाई मनपर्छ भने, यस्तो खालको जग्गा आएको छ है त। यहाँ तपाईँहरूलाई एकदमै राम्रो ठाउँमा लोकेसन र यो पनि कस्ट वाइज भन्नेको भने चाहिँ अलिकति सस्तो नै मानिन्छ यसलाई, तर दुईवटा बाटोले छोएको जग्गा छ। पछिको लागि एउटा भनौँ न थोरै कमर्सियल पनि जग्गा हो होइन। यहाँदेखि तपाईँको यहाँसम्म 30-32 फिट छ। यसरी अगाडि गएर यसरी तपाईँलाई यस्तो जग्गा 20 फिट जहाँ बाटो खुलेको छ त्यस्तो जग्गाहरू एकदमै राम्रो हुन्छ है त। चोकैमा भए पनि तपाईँको 20 फिट बाटो खुलिसकेपछि मापदण्ड अनुसार पुगिसकेपछि तपाईँहरूलाई बाटो के अरे जग्गा चाहिँ बाटोले काट्ने भन्ने कुरा हुँदैन है त। यदि तपाईँलाई यस्तो मनपर्छ भने सम्पर्क गर्नु होला है त। यो एकदमै अहिलेको राम्रो जग्गा र सस्तो जग्गा रहेको छ। र यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ तपाईँको अन्ली 4,75,000 पर धुर भनिएको छ। त्यसमा केही रकमहरू मिल्छ, थोरै बहुत होइन, धेरै चाहिँ नभनौँ। 4,75,000 पर धुरले 20 फिटको बाटो दुईतिर भएको होइन, तपाईँको त्यस्तो जग्गा पाउन सकियो है त यहाँनिर। यदि तपाईँहरूलाई मनपर्छ भने यो जग्गा डिस्क्रिप्सन बक्समा कन्ट्याक्ट नम्बर छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। र यही जग्गामा म हिँडिरहेको छु अहिले, यही जग्गा र यता अगाडि पछाडि यहाँसम्म हो, यसरी उँभो र यसरी यस्तो खालको छ जग्गा, एकदमै राम्रो छ, सस्तो जग्गा है त। अहिले तपाईँको 4 लाखदेखि 5 लाख पर धुरको जग्गा भनेको धरानमा अहिले सस्तो नै मान्नुपर्छ। धरानमा अहिले एकदमै महँगो छ नि त जग्गाको दाम, त्यस कारणले गर्दाखेरि यतिको जग्गा भनेको सस्तो नै मानिन्छ है त। यदि तपाईँहरूलाई मनपर्छ भने डिस्क्रिप्सन बक्समा कन्ट्याक्ट नम्बर दिएको छ, सम्पर्क गर्न सक्नुहुन्छ है त। हस् त, thank you.